भुन्टीलाई दुःख दिने शङ्करे गुण्डाहरूको राज खुल्यो। उता टोकले भने आफ्नी आमालाई उपचार गर्नको लागि पैसा नभएर हस्पिटलमा छटपटाउँदै सुकुमाया आएर भुन्टीलाई साथ दिन्छिन् र सुकुमायाले भुन्टीलाई अब सधैँको न्याय दिनेछिन् भन्ने सपना सपनामै रह्यो। उता भूपेन्द्र भुन्टी तथा भीमको हुने भयो बेहाल। हो दर्शकवृन्द, यिनै टपिक्समा रहेर आज भुन्टी सिरियलको समीक्षा गर्नेछौँ। दर्शकवृन्द आउनुहोस्, एकैछिन छोटो भिडियो छ, अन्त्यसम्म हेरी साथ दिनुहोला। हो दर्शकवृन्द, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी हामीसँग जोडिन नभुल्नुहोला। भुन्टी र भूपेन्द्रको परिवारमा तहस नहस गराउने ती शङ्करे गुण्डाहरूका ती मोटे गुण्डाहरू यति बेला सलबलाईको थाहा भइसकेको छ र भुन्टीले सबै कुरा थाहा पाइसकेकी छिन् दर्शकवृन्द। किनभने भुन्टीलाई जसरी दुःख दिइरहेका थिए उनका परिवार मिलेर, ती परिवार मिलेर गर्दा पनि उनी नडगमगाएकी थिइन् र उनले त्यति हुँदा पनि ती शङ्करे गुण्डाहरूको चाल पाएका थिएनन्। कोही परिवारले पनि कसैले पनि चाल नपाउँदै गर्दाखेरि ती भुन्टीले चाल पाइसकेकी छिन् यति बेलाको समयमा दर्शकवृन्द। उता टोकले भने आफ्नो आमालाई उपचार गर्नको लागि पैसा नभएर हस्पिटलमा छटपटाइरहेका छन्। उनका ससुरालीलाई फोन गर्दा पनि ससुरालीले सुक्खु सहयोग नगर्ने भएका छन्। उल्टै घरमा आएर सल्लाह नगरिकन पैसा दिँदैन भन्दै उनकी श्रीमती पूर्णिमाले पनि धनको घमण्ड झिकिरहेकी छिन्। बिचरा टोकलेलाई भने के कति पीडा परिरहेको होला, आफ्नी आमालाई आइसियुमा राख्नु पर्दै गर्दा पनि त्यहाँ पैसाको अभावले केही गर्न सकिरहेका छैनन् र निर्दयी भएर हेरिरहेका छन्। हो दर्शकवृन्द, मुख दर्शक भएर हेरिरहेको अवस्था हामीले देखिरहेका छौँ। किनभने उता उनीसँग पैसा छैन, उता भुन्टीले पनि उनलाई पैसा सहयोग गर्न सकेन दाई भन्दै उनी निकै रोइरहेकै थिइन्। भुन्टी रुँदै गर्दाखेरि दर्शकवृन्द भुन्टीले भनेकी थिइन् र टोकललाई मैले पनि काम खोजेर तपाईँहरूलाई सहयोग गर्नेछु, आमाको उपचार गरौँला नि दाई, आमालाई जसरी पनि बचाउनुपर्छ भन्दै त्यहाँ फोन गरिरहेको अवस्था देखेका छौँ। कतै हामीले आउँदो एपिसोडहरूमा भुन्टीको आमाको निधन भएको त देख्ने छैनौँ पक्कै पनि, किनभने पैसाको अभावले गर्दा भुन्टीको आमाको निधन नजिक नजिक पुगेको छ, आइसियुमा राख्नुपर्ने अवस्था छ। धम्कीले उनलाई खतम पारिसकेको अवस्था देखेका छौँ दर्शकवृन्द। साँच्चै नै यति बेलाको समयमा हो दर्शकवृन्द, उता टोकले पनि रोइरहेका छन्, भुन्टी पनि रोइरहेकी छिन्। सुकुमायाको इन्ट्री भएसँगै सबैको मनमा आश पलाएको थियो दर्शकवृन्द, किनभने सुकुमायाले अब सबै कुरा साथ दिनेछिन्, भुन्टीलाई सहयोग गर्नेछिन् र ती गुन्डाहरूलाई पनि तह लगाउनेछिन् र भूपेन्द्रको परिवारमा शान्ति छाउनेछिन् भन्ने। तर त्यो सपना सपनामै रहेको छ, किनभने सुकुमाया अब आफ्नो फिल्ममा सेलेक्ट भइसकेपछि अडिसनको लागि काठमाडौँ जाने भएकी छन्। हो दर्शकवृन्द, भुन्टीलाई यति बेला धेरै कष्ट परेको छ, किनभने उता उनका श्रीमान भूपेन्द्रले पनि उनकी आमालाई समेत भेट्न जान दिएको अवस्था छैन। काम गरेर आफ्नो आमालाई उपचारको लागि थोरै पैसा सहयोग गर्छु भन्दा पनि त्यो पनि भइसकेको अवस्था छैन दर्शकवृन्द। त्यति नहुँदै गर्दाखेरि उनी काम खोज्न हिँड्दै गर्दा पनि नाना थरी नराम्रो सोचेर भूपेन्द्रले लछार पछार गर्दै घरतिर ल्याएका छन्। भुन्टीले भनेकी छिन्, मलाई काम गर्न पनि नदिने भए मेरी आमालाई उपचारको लागि थोरै पैसा सहयोग गर्नुहोस् भन्दाखेरि उनले त्यो पैसा सहयोग गर्न सक्दैन, मैले तेरो दाइ छ त भन्दै धम्काएका थिए। त्यति हुँदा हुँदै दर्शकवृन्द घरमा ल्याएर थुन्न खोजेका भूपेन्द्रले दर्शकवृन्द किन सुन्थिन् र भुन्टी पनि कतिसम्म ज्ञानी छन् भने उनले मैले भनेको तिमीहरूले मान्दैनौ भने मैले पनि तिमीहरूको मान्दैन, अब म पनि जान्छु भन्दै घरमा लगेर जसरी भित्र थुनेका थिए गेटभित्र होलेर उनी त्यहाँबाट आफ्नो अफिसतिर जाने भन्दै गइसकेपछि भुन्टी पनि निस्केर गएकी थिइन्। भुन्टी निस्केर जाँदै गर्दा दर्शकवृन्द त्यहाँबाट केही पर जाँदा ती गुन्डा जुन मोटे गुन्डा थिए छिमेकी, उनले फोन गरिरहेको सुन्छिन् र शङ्करसँग कि हामीले तपाईँले भनेअनुसार काम गरेका छौँ, तपाईँले भनेको जे जे भन्नुभयो सबै गऱ्यौँ। यति बेला भूपेन्द्रले भुन्टीलाई शङ्काको नजरले हेरिरहेको छ। उसलाई जसरी पनि अब उसको घर भाँडिनेछ र उसलाई बिजनेसमा चौपट पार्नको लागि हामीलाई केही पनि फरक पर्दैन, हामीले त्यो सबै सम्भव भइसकेको छ भन्दै त्यहाँबाट उनले भनिरहेको सुनेकी छिन् भुन्टीले। र भुन्टी आमुन्ने सामुन्ने भइसकेपछि उनले भनेकी छन्, तिमी पो रहेछौ हाम्रो घर बर्बाद पार्ने, अब तिमीलाई त्यसै कहाँ छोडुला र भनेर उनले त्यहाँ भनिरहेको अवस्था हामीले देखेका थियौँ। दर्शकवृन्द, उता पूर्णिमाको घमण्डले पनि अब सीमा नागेको छ। टोकलेले के गर्लान् त दर्शकवृन्द, टोकलेको आमालाई बचाउन सक्लान् या नसक्लान्? उता भुन्टीलाई साथ दिनको लागि साँच्चै नै अब ती सुकुमायाले कस्तो भूमिका निभाउलिन् या तिनी त्यहीँबाट उनको कहानी खतम हुने हो त दर्शकवृन्द, त्यो थाहा पाउनको लागि हामीले आउँदो एपिसोड कुर्नुपर्ने हुन्छ भन्दै आजको यो छोटो रिभ्यू भिडियोबाट बिदा हुनु पूर्व च्यानललाई लाइक, सेयर, सब्सक्राइब गरी हामीसँग जोडिन नभुल्नुहोला। भिडियो कस्तो लाग्छ, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट पनि गर्न नभुल्नुहोला र यो च्यानलमा कस्ता कस्ता भिडियोहरू ल्याउँदा उपयुक्त होला त आगामी दिनमा त्यो पनि कमेन्ट गर्न नभुल्नुहोला भन्दै आजको यो छोटो भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, नमस्ते।